स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
एकाएक मिडियालाई आउन आग्रह गर्नुभयो, के थियो विशेष बताइदिनुहोस् न।
उहाँले मलाई 2 महिनादेखि तारन्तार फोन गरेको गरे, मैले भ्याइनँ। लकडाउनको अवधिदेखि नै हाम्रो अधिवक्ता शम्भु गौतमजीले मलाई त्यहाँ गइदिनुहोस्, सुनवाई गरिदिनुहोस् भनेको भनै गर्नुहुन्थ्यो। हिजो बेलुका उहाँले मलाई 8 बजेतिर फोन गरेर मलाई त पुरै अहिले सुन्दरा छु, म घरबाट निक्लिएको छु भन्नुभयो र उहाँ आफ्नो पीडा वेदना सुनाउन आतुर हुनुहुन्छ र उहाँको यो सत्य कथा, सत्य व्यथा आज सारा नेपाली सामु भडास उतारेसरी उहाँले भन्नुहुनेछ र उहाँकै मुखबाट सुनौँ। उहाँ मलाई अब किन भेट गर्न आउनुभयो, के हो उहाँले बताउनुहुन्छ। भन्नुहोस् आफ्नो कुराहरू, आफ्नो नाम भन्नुहोस्, सबै उ गर्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस्। के भयो तपाईँलाई?
नमस्कार सबै पत्रकार साथीहरूलाई र पुण्य सरलाई पनि। मेरो सानो समस्या थियो, म कहिले भनौँ भनेर मलाई सबैतिरबाट फसाइएको छ, त्यही भएर मैले अहिले दुःख पोख्न मैले आएको।
एकदम नरोइकन शान्त भावमा भन्नुहोस्।
सबैभन्दा सुरुमा दिदी तपाईँको परिचयबाट सुरुवात गरौँ। तपाईँको नाम,
मेरो नाम कृष्ण कुमारी हो।
यहाँ तपाईँ खासमा अहिले के समस्या अथवा तपाईँलाई के पीडा भएर चाहिँ यहाँ आउनुभएको छ?
मलाई घरबाट निकालिदिएर म आएको हो सर।
घरबाट भन्नाले तपाईँको आफ्नै घरबाट?
मेरो आफ्नै घर हो पहिला। अब कसरी नै 3जना नाम पास गरेर चाहिँ दलालीहरूले गरिदिएर सबै घर अर्काको नाममा पास गरिदियो, मलाई थाहा नै थिएन।
अलि ठुलो स्वरमा के भयो त्यो सारा कुरा बताइदिनुहोस्।
तपाईँको आफ्नो घर अरूले पास गरेर लग्यो, त्यसपछि तपाईँलाई घरबाट निकाल्यो, कारण के थियो?
त्यही कारण उनीहरूले रजिस्ट्रेसन पास गरेर लियो होइन, मलाई फिर्ता दिन्छु भनी भनिकन फगाएर चाहिँ नि घर भाडामा बस्नेले पास गरेर लिएको मलाई थाहा थिएन। पहिलाको मान्छेले पास गरेको हो, मलाई थाहा थियो। दिदी म फिर्ता दिन्छु, घर फिर्ता दिन्छु भनी भनिकन मलाई फगायो। पछि फिर्ता ल्याउन त भाइ, किन भन्दाखेरि कागजपत्र त मलाई शङ्करसँग छ भन्यो त्यो दिलीप खत्री भन्नेले होइन। अनि त्यहाँबाट म छाँगोमा खसे जस्तो भएँ। मैले फाइनेन्समा कुरा मिलाएर घर फिर्ता लिन कति खोजेँ, मैले कति खोजेँ, तर उनीहरूको सबै मास्टर प्लान बनाएर चाहिँ यो घरलाई हडप्न खोजेको रहेछ होइन।
फाइनेन्समा भन्नुभयो, फाइनेन्समा राख्नु भएको थियो जग्गा?
पहिला अर्कै दाइको नाममा थियो, अनि फाइनेन्समा र त्यो के अरे उ गरेर डिस्ट्रिब्युटरमा
आदरणीय पत्रकार बन्धुहरू, हामी कानुनी राज्यमा छौँ, हामी न्यायिक फैसलालाई शिरोधार्य गर्छौँ। तैपनि समाज कहिलेकाहीँ समाजका कुराहरू, मानवीय कुराहरू सुन्नुपर्छ। उहाँको हृदय विदारक कथा यस्तो छ कि कानुनको नौसिङले उहाँलाई कता हो कता रिङ्ग्याउने काम गर्यो, चिलिमले घ्याम्पो फुटायो, उहाँलाई यस्तो अवस्था अहिले बर्बाद भएँ भन्दै आउनु भएको छ। अब आफ्ना कुरा सारा राख्नुहोस्, के के भएको छ।
स्पष्टसँग बताइदिनुहोस्।
र यहाँ चाहिँ विलियम सेक्सपियरको पात्र, मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खतरनाक परपीडकहरू सलबलाएको हामीले अनुभूति गऱ्यौँ। भन्नुहोस् आफ्नो कुराहरू,
सरस्वती दिदी सुरुवातदेखि तपाईँको भनिदिनु न,
के भयो
कसरी अर्काको नाममा गयो त तपाईँको घर?
अर्काको नाममा भन्दा पनि पहिला अर्कै दाइको नाममा थियो, अर्को दाइको नाममा थियो। त्यहाँबाट घर कस्तो भन्दाखेरि फाइनेन्समा त्यत्तिकै थियो, फाइनेन्सले केही गरेको थिएन मलाई, त्यत्तिकै थियो। तपाईँ पीडित मान्छे बिस्तारै तिर्नु दिदी भनेको थियो, मलाई पेल्या केही थिएन। अनि पछि एक्कासी चाहिँ नि घर बेच्ने हल्ला चलाइदियो त्यहाँ, तर मैले बेच्ने भनेको थिइनँ कहिल्यै यो मुखबाट मैले त्यो रिभर सिटी फाइनेन्समा थियो।
कुन फाइनेन्समा थियो दिदी? ए, रिभर सिटी फाइनेन्सले बेच्ने भनेर हल्ला चलायो,
त्यसमा त्यसले बेच्ने भनेर होइन, त्यहाँ दलालहरू दुई तिनजना छन्, तिनीहरूले हल्ला फैलाइदियो बेच्ने बेच्ने भनेर होइन। मैले बेच्ने भने नै थिइनँ। अनि एक्कासी पास गर्यो, बैना गर्यो। बैना गर्दा नि म जानु परेन, मलाई भनेन। पछि मलाई जानकारी गरायो होइन। अनि अर्को 4 महिनामा पास गर्ने भनेर भन्यो। 4 महिनामा पास गर्ने गरेर बैना गराएको रहेछ। अनि पास गरेर पैसा चाहिँ फाइनेन्समा तिरेर, फाइनेन्समा तिरेको थिएन पहिला। बैना गर्दाखेरि नै म रुँदै हिँडिसकेको थिएँ कि मैले बैना फिर्ता दिनलाई।
यो बैना ठ्याक्कै कहिले भयो?
बैना गरेको कति 75 साल कति साल होइन।
75 साल।
अनि मैले बैना फिर्ता लिन मिल्छ दिदी, त्यस्तो टेन्सन न, बैनामै मलाई फसायो हेर्नु है, बैना फिर्ता मिल्छ दिदी, अब हामीले बैना गरिसकेको छ, तपाईँले पैसा लिनु भन्यो। मलाई पैसा अलिकति ल्याएर दियो पनि होइन। मैले सिग्नेचर गर्दिनँ, म बैना पनि फिर्ता लिन्न भनेको थिएँ, तर कोठामा ल्याएर चाहिँ नि गर कि गर भनेर दुईजना आएर मलाई सिग्नेचर गरायो, पैसा नदिएर त्यो म गर्दिनँ भनेको थिएँ।
कर कापमा पर्नुभयो तपाईँ।
अनि पछि गएर फाइनेन्सलाई भने मैले अझ त्यो बैना फिर्ता दिनलाई यति रोएर हिँडेँ म, त्यो बलम्बुको मैले दिदीको घर म पोखरामा मैले फाल हाल्छु भनेर नि गएँ म पोखराको सेती मण्डपमा।
या आत्महत्यै गर्छु जस्तो पनि सोच्नुभयो।
त्यो बैना फिर्ता दिनलाई कति खोजेँ मैले है, बैना फिर्ता लिऊ मलाई घर चाहिन्छ भने बैना फिर्ता लिन मानेन। अनि पछि फाइनेन्सले च्याप्यो मलाई, ए तपाईँ मेरो पैसा मुखमा आएको पैसा चाहिँ नि तपाईँ बैना फिर्ता दिएपछि हाम्रो ऋण कसले तिर्छ भनेर मलाई त्यहाँ फेरि फाइनेन्सले च्यालेन्ज गर्यो। तपाईँको त बैना फिर्ता दियो नि, हामी त लिलाम गरिदिन्छौँ भनेर भन्यो। मैले फाइनेन्समा गएर रोएर कति रिक्वेस्ट गरेँ, सर त्यसो नगर्नु, तपाईँ अलिकति पैसा लिनु, म बैना फिर्ता दिन्छु भने, तर मानेन फाइनेन्सले, मानेन। म कति रोएर हिँडेँ दिदीहरू कहाँ 10-12 दिन खाँदै नखाइ ढोका लाएर गएँ, तर केही सिप लागेन मेरो। अनि आएँ, मलाई थकाउन आयो दिलीप खत्री भन्नेले,
को हो दिलीप खत्री?
त्यही घर बिचको घर लिने मान्छेले। अनि मलाई टाउको यसरी कसम खाएँ, दिदी तपाईँले केही टेन्सन गर्नु पर्दैन, तपाईँले जहिले फिर्ता लिनुहुन्छ दिन्छु भनेर भन्यो। अनि बैना त्यत्तिकै भयो होइन। पछि 4 महिना भयो, 4 महिनाको भाका राखेको थियो। 4 महिना भाका राख्दाखेरि अनि पास हुने टाइम आयो। पास हुने बेला पनि अनि मैले
900 900।
अब के गर्ने त, पास त गर्नुपर्ने भयो, फाइनेन्सले मानेन। फाइनेन्सले नमानेपछि अनि उसले दिलीप खत्री भन्ने आयो, मेरो कोठामा आयो, दिदी तपाईँको कसम, मेरो छोराको कसम, तपाईँले जति वर्ष बस्नुहुन्छ बस्नु, मेरो सालुलाई घर लिन लगाएको हो, मैले शङ्कर थापालाई दिने नि होइन, मैले तपाईँलाई फिर्तै दिने हो घर, 2 वर्ष बसिनु भन्नु, एक पैसा भाडा पनि चाहिँदैन, दिदीभाइ भने के हो र भनेर भन्यो होइन। अनि तिमीले मलाई फिर्ता दिन्छौ त दिलीप, म 1 वर्षमा फिर्ता लिन्छु भने कि, म दिन्छु भने। हो त भने, हो तपाईँको कसम दिदी भने मलाई टाउकोमा कसमै खायो त्यसले। अनि हो भन्दा नि तिमी त गाउँको दाजुभाइ, त्यसो नगर है, मलाई विश्वास गर, मलाई अन्त नबेच है, तिमीले अरू नबेच, मैले घर बेच्ने घर होइन यो भने। अनि हुन्छ दिदी भने। अनि पास गर्न गयो उनीहरू, पास गर्न गएपछि मलाई बोलायो, कागजपत्र लेनदेन पनि कागज गरेँ, मलाई पैसा नदिकन पास गरेँ होइन, सिद्धो।
हजुर
अब त लेनदेन त आफ्नै ठाउँमा छ भनौँ न, मेरो घर बेच्ने मनसाय पनि होइन, मैले पैसा खाँचो भएर बेचेको घर पनि होइन त्यो।
हजुर,
मलाई त्यो बिचबिचमा बेच्ने भन्ने हल्ला चलाएर चाहिँ नि फाइनेन्समा उता कुरा, उता फाइनेन्सलाई च्याप्यो, उता च्याप्यो मलाई।
माकुरी जालमा तपाईँ पर्नुभयो, चक्रव्यूहमा परेको अभिमन्यु जस्तो।
अनि त्यसो गरेँ, पास गरेर आएँ। पास गरेर आएपछि दिन बित्दै गयो होइन, दिन बित्दै गयो।
हजुर,
अब 1 वर्षमा पास फिर्ता त लिनु पऱ्यो, मैले फिर्ता लिनु परेपछि अब घर मैले किन्नु पऱ्यो। दिलीप तिमी बैना गर्छौ कि एकैचोटि क्यास लिन्छौ भने मैले, पख्नु न दिदी भने, पख्नु न दिदी भन्दाखेरि अनि होइन कि बैना गर कि मैले फाइनेन्समा कुरा मिलाएको छु, तिमी हिँड, पैसा तिमी लिएर जाऊ, मसँग अरू पैसा नि म थपेर दिउँला भने। अनि त्यसो गर्दा त्यत्तिकै गिनगिन गिनगिन गरेँ। अनि पछि त कागजले भन्दा भन्दा 6 महिनामा 4 महिनादेखि मैले किचकिच गरेको, त्यो पास गरेर आइसकेपछि 6 महिनासम्म नि त्यसले केही पनि उ गरेन। अनिखेरि त्यो कागज ल्याऊ त मलाई, त्यो पेपरहरू ल्याऊ, पेपर ल्याऊ, म अब घर लिनु पऱ्यो भन्दाखेरि शङ्कर थापासँग शङ्करले दिँदैन मलाई कागज भन्यो।
आइहाल्नु न तपाईँ।
अनि त्यहाँबाट म छर्लङ्ग भएँ, ए तिमीले शङ्करलाई दलाली गरेर रहेछौ भने तिमी रहेछौ एक नम्बर दलाली भनेर। अनि त्यहाँबाट मैले अनि म रुँदै रुँदै हिँड्न थालेँ त्यहीँबाट होला। पास गरेर आयो अनि मलाई थाहा भयो पास गरिसकेपछि। अनि पास गरेदेखि मलाई पास गरेको दिनमै मलाई तालचा लगाइदियो, हेर्नु है, मलाई पस्न दिएन।
आफ्नै घरमा पस्न नपाउने अवस्था।
पास गरेको दिनमा यत्रो तालचा लगाइदियो, पस्न दिएन मलाई है। मैले सटर खोलेर
तर एउटा कुरा चाहिँ तपाईँको पनि अलिकति कमजोरी के रहेछ भने कानुनी रूपमा तपाईँले विचार गरेर सोचेर आफ्नो पास गरेर दिइसकेपछि त्यो प्रपर्टी, त्यो सम्पत्ति अरूको नाममा हुन्छ।
कमजोरी त मैले सबै, अनि मलाई फिर्ते कागज बनाइदियो भने फिर्ते कागज नि बनाउनु पाइनँ। अहिले त्यो भाडामा बस्ने फिर्ते कागज छ तँसँग, फिर्ते कागज छ भन्छ जुन बेला नि।
फेरि लकडाउनको अवधिमा तपाईँलाई घरबाट निकालियो, नरुनुहोस्,
त्यही दिन अनि कतिचोटि कुट्न आइसक्यो, कतिचोटि पिट्न आइसक्यो, त्यही भाडामा बस्नेले कति पिट्न आइसक्यो।
कुटपिट पनि भयो तपाईँलाई,
कति छ ऊ प्रहरीको मैले रिपोर्ट छ। अनि घाउ चेक जाँच गराएको यो हस्पिटलको कागज म लिएर कुटपिट गर्न आयो दुईजना।
ए निर्घात कुटियो।
मेरो त कोही छैन, एक्लै उनीहरू गाउँ उल्टेर आउने होइन। होइन
अहिले त्यो घर चाहिँ तपाईँकोमा जुन भाडामा बस्नेकै नाममा छ अहिले तपाईँको घर, उनीहरूले नै तपाईँलाई घरबाट निकाले।
भाडामा बस्नेको नाममा छ। न मैले कति रिक्वेस्ट गरेँ मलाई फिर्ता लियो भनेर।
भाडामा बस्नेको नाम के हो त?
शङ्कर थापा, उसको बुढीको नाम उर्मिला थापा।
अब तपाईँको कुरा माग चाहिँ के हो त? अब के गर्ने?
माग त अब मैले घर फिर्ता ल्याऊ, म पैसा थपेर दिन्छु तिमीलाई भनेर
तपाईँ कति पैसा दिन तयार हुनुहुन्छ आफ्नो घर लिनको लागि?
मैले 1 करोड दिएको मानेन
1 करोड रुपियाँ पुँजी व्यवस्था गर्छु। मलाई तपाईँले उसँग 50-60 लाख लिनुभयो होला होइन त? तपाईँले अहिले 1 करोड दिन तयार हुनुहुन्छ, तर तपाईँलाई आफ्नो सम्पत्ति चाहियो।
मानेन।
सम्पत्ति चाहियो, मैले कति दुःख गरेर लिएको होइन। मलाई भाडामा बस्नेले किन मलाई शत्रु गर्यो भन्ने यो छ।
अहिले तपाईँको छोराछोरी, तपाईँको सन्तानहरू कहाँ छन्?
एउटा छोरा अस्ट्रेलियामा छ होइन, कमाइ छैन अहिले उसको नि, केही छैन कमाइ।
अस्ट्रेलियामा। हजुर
छोरी अस्ति बिहे गरेर दिएँ मैले।
हजुर, भनेपछि अहिले एक्लै हुनुहुन्छ तपाईँ।
कान्छी छोरी एउटा मैले रेस्क्यु गरेको छोरी पनि छ होइन।
अनि तपाईँको श्रीमानसँगको सम्बन्ध चाहिँ के छ?
छैन श्रीमान विदेश छन्
यो घटना चाहिँ श्रीमानसँग डिभोर्स भइसकेपछिको घटना भनेपछि माइतीतिरको अवस्था के छ तपाईँको?
भइसकेपछि। माइती अवस्था केही छैन। मलाई नै ऋण त्यो बेला मेरो नै अलिअलि ऋण थियो, त्यो तिर्दिनु भयो। अब माइतीमा छन् त नहुने होइन दाजुभाइ, मेरो पनि आफ्नै व्यवस्था, मेरो ऋण त केही गर्दैन नि। तर मैले लिने त जसरी नै म लिने मेरो आँट थियो होइन, तर तँलाई त निकालेरै छोड्छु, राख्दै राख्दिनँ भन्छन्,
साथीहरू, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ।
राख्दै राख्दै राख्दिनँ भन्छन्।
अवस्था यस्तो छ, तपाईँले बुझिरहनु भएको छ। अब तपाईँले आफ्नो हृदयबाट निस्किएको यो ज्वालामुखी विस्फोट भए जस्तै आँसु तपाईँको छचल्किएको छ, हृदय फुटेको छ।
होइन, मैले
अब तपाईँको माग के हो अन्तिममा नेपाली जनतालाई बताइदिनुहोस्।
एउटा प्रश्न चाहिँ मलाई किन यसरी फसाइयो, किन मलाई यस्तो सबै मिलेर चाहिँ नि यस्तो रिस गरेर चाहिँ नि मलाई किन शत्रु ठानेको त्यो भाडामा बस्नेले नि किन शत्रु गर्यो भन्ने मलाई त्यही मात्रै सोध्छ क्या।
तपाईँलाई हामी करजोरी बिन्ती गर्छौँ, कृपया आफ्नो जीवन चाहिँ खेर नफ्याँक्नुहोस्।
मैले होइन, अस्ति मैले त पासो पनि लगाइसकेको सर, मैले सरको पासो लगाएको होइन, अनि गाह्रो भयो मलाई।
84 लाख जुनीमध्ये सबैभन्दा उत्कृष्ट मान्छेको जीवन तपाईँ त्यो नगर्नुहोला।
मैले छोरी सम्झेँ, मेरो छोरी त मेरो मलाई केही किचिक्क भयो भने फेन्ट हुन्छ फेरि मेरो छोरी, जेठी छोरी, त्यसकै मायाले मैले केही गर्न सकेन। म अब केही म रोडमा आइसकेँ होइन, रोडमा आएपछि मैले कहाँ गएर मेरो दुःख पोखाउँछ मलाई। गाउँलेले हेर्दाखेरि घरली घर
हृदयमा मानवता भएका मानिसहरू छन्, मिडियाकर्मी साथीले तपाईँको कुरा सुनेका छन्। हजुर, नरोक्नुहोला, धैर्य धारण गर्नु।
मैले केही नराम्रो त्यो भाडामा बस्ने नि भाइ बहिनी जस्तो गरेर व्यवहार गरेर कति गरेको थिएँ, एउटै थालमा खाएर कति मिलेर बसेँ आखिरमा उसको नियत अर्कै रहेछ भन्ने मलाई थाहा भएछ कि मलाई त्यसरी। मैले कति गरेको थिएँ उसलाई, मैले भाइ जस्तो ठानेर
भाइ जस्तै
उसको श्रीमती म लड्दाखेरि मैले 3 दिनसम्म आगो तताएर मैले तितीपाती दलेर उसको खुट्टा भाँचिएको भनेर त्यत्रो मैले गरेँ आखिर अहिले मलाई शत्रु जस्तो ठानेर कुट्न आउने, पिट्न आउने, 4-5 चोटि पिट्न आइसक्यो मलाई। अहिले हुँदा हुँदा हिजो म घर जाँदाखेरि मलाई सबै मिलेर निकाल्यो। मलाई हिजो बेलुकै सामान फालिदिन लागेको थियो।
त्यो सामानै फ्याँकिदिनु लाग्यो।
अब आज नि मलाई अध्यक्षले बोला।